Partner
Riju Beauty Parlour Chabahil,
fashion partner
The Red Apple Sundhara,
printing partner
Oli Press and Design House Bagbazar,
Prakash Electronics Pepsi Cola, photography partner
Prayag Studio Pepsi Cola,
media partner
Online Press Reality Television.
नमस्ते, यो हो कार्यक्रम म्युजिक स्कुल सारेगामा सिजन 2 लिएर फेरि पनि म कार्यक्रम प्रस्तोता प्रकाश चौलागा यहाँहरूमाझ उपस्थित भइसकेको छु। पक्कै पनि दर्शकवृन्द, गत हप्ता हामीले 41 जनाको प्रस्तुति हेरेका थियौँ र 41 जना मध्येबाट यहाँहरू 11 जना आउट हुनुभएको थियो र आज टप 30 को प्रस्तुति लिएर यहाँहरूमाझ उपस्थित भएको छु। पक्कै पनि दर्शकवृन्द, यहाँहरूलाई मैले भन्दै आइराखेको छु, यहाँहरूले लाइफ ओके टेलिभिजन कुन ठाउँबाट हेरिरहनु भएको छ, लाइफ ओके टेलिभिजनलाई सब्सक्राइब माया गरिदिनुहोला। हाम्रो कमी कमजोरीलाई पनि यहाँहरूले औँलाइदिनु भयो भने आगामी दिनमा हामीले त्यसलाई सुधारेर अगाडि बढ्ने एउटा मौका पाउनेछौँ र यहाँहरूले माया गरिदिनु भएको छ, माया गरिदिनुहोला भन्दै म कार्यक्रमतिर लाग्न चाहन्छु। र हामीले विभिन्न स्कुलहरूमा गएर लुकेर छुपेर बसेको प्रतिभालाई अगाडि लिएर आउने उद्देश्यले यो कार्यक्रम सञ्चालन गरेका हौँ र आज टप 30सम्म हामी आइपुगेका छौँ। र यति बेला म धेरै धेरै धन्यवाद दिन चाहन्छु हाम्रा सहयोगी हात, हाम्रा स्पोन्सरहरूलाई। हाम्रा स्पोन्सरहरू हुनुहुन्छ title sponsor Citynet Pepsi Cola, beauty partner Riju Beauty Parlour Chabahil, fashion partner The Red Apple Sundhara, printing partner Oli Press Bagbazar, supported by Prakash Electronics Pepsi Cola, Indravati Public School Kumarigal, Jugal School Dhapakhel, Shramshil Vidyapeeth Nepal School Kageshwari Manohara, Jaymata सुनचाँदी पसल Mulpani Road Kandagari, photography partner Prayag Studio, voting partner माइपे, media partner Online Press Reality Television. धेरै धेरै धन्यवाद दिन चाहन्छु हाम्रा स्पोन्सरहरूलाई। र यति बेला म ढिला नगरिकन कार्यक्रमतिर लाग्न चाहन्छु र लाग्नुभन्दा अगाडि एउटा थोरै जानकारी पनि यहाँहरूलाई गराउन चाहन्छु। आज हामी म्युजिक स्कुल सारेगामा सिजन 2 को एपिसोड 3 मा छौँ र आज हामी टप 30 मा छौँ र यहाँहरूको गायकी र जजको जजमेन्ट अन्तर्गत आज यहाँहरू टप 30बाट 10 जना आउट हुनुहुनेछ। म कार्यक्रमको अन्त्यमा यो भन्ने नै छु र बाँकी रहनुभएका 20 जना प्रतियोगीहरू चाहिँ भोटिङ राउन्डमा प्रवेश गर्नुहुनेछ। यो पनि म कार्यक्रमको अन्त्यमा भन्ने नै छु र ढिला नगरिकन म कार्यक्रमतिर नै लाग्न चाहन्छु र आजको पहिलो प्रस्तुति लिएर आउँदै हुनुहुन्छ, उहाँ हुनुहुन्छ विशेष तामाङ हुनुहुन्छ। अब हेरौँ न त यहाँको विशेष प्रस्तुति।
मलाई के भएको तिमीलाई देखेर, तिमीलाई नहेरी बस्नै सकेन। हेर्छु म तिमीलाई, तिमीले नहेरे, सूर्यमुखीले सूर्यलाई हेर्छ जसरी। मागिरहेको छु थोरै माया पाए हुन्थ्यो, एउटा सानो मायाको महल सजाए हुन्थ्यो। दिँदैछु हात तिमीले समाए हुन्थ्यो।
विशेष तामाङजी, यहाँले पनि आफ्नो प्रस्तुति हामीमाझ राखिसक्नु भएको छ। म राजु सरतिर जान चाहे। राजु सर, कस्तो लाग्यो हाम्रो विशेषजीको विशेष प्रस्तुति?
विशेष तामाङ बाबुलाई एकदमै बधाई छ, कति कन्फिडेन्सले गाउनुभयो। तर अब तपाईँको अलिकति माइकको प्लेसमेन्ट चाहिँ तपाईँले सिक्नुपर्छ। तपाईँले यति सफ्ट रकको गीतलाई पनि यति पावरफुल गाउनुभयो र तपाईँ यो प्रतियोगीहरूमै अलिकति फरक टोन भएको लाग्यो मलाई। तपाईँको प्रेजेन्टेसन चाहिँ होइन, एकदमै फरक र एकदमै कन्फिडेन्स छ तपाईँको। र गीत छनौटलाई याद गर्नुभयो भने तपाईँले एकदमै राम्रो गाउनुहुन्छ। यो तपाईँले अलिकति थ्रोइङ चाहिँ कम भएको छ। थ्रोइङ भनेको मतलब चाहिँ अलिकति गीतलाई अलिकति लाउड चाहिन्छ होइन, अलिकति ओपन र कन्फिडेन्सली गाउनुहोस्, तपाईँको भविष्य एकदम राम्रो छ। All the best.
पक्कै पनि विशेषजी यहाँले सुनिसक्नु भएको छ, हेरिसक्नु भएको छ। हाम्रो राजु सरको कमेन्टलाई मध्यनजर गर्नुहोस्। एउटा कम्पिटिसन राउन्ड हो, यहाँले मेहनत गर्न त जरुरी छ। यहाँले जति मेहनत गर्नुहुनेछ त्यो झल्किनेछ, यहाँको लागि नै हुनेछ, मेहनत गर्नुहोला भन्दै म अर्का प्रतियोगीलाई निम्त्याउन चाहन्छु र अर्का प्रतियोगी हुनुहुन्छ जेनिसा वाइबा हुनुहुन्छ। अब हेरौँ न त यहाँको प्रस्तुति।
पिरातीको डोरी बाँधु जस्तो लाग्यो, मुटुसँग मुटु साटु जस्तो लाग्यो। पिरातीको डोरी बाँधु जस्तो लाग्यो, मुटुसँग मुटु साटु जस्तो लाग्यो। चिहाएर हेऱ्यो दियो मनभित्र, मायाको सागरमा डुबु जस्तो लाग्यो। पिरातीको डोरी बाँधु जस्तो लाग्यो, मुटुसँग मुटु साटु जस्तो लाग्यो। वैशाखको बेला सोह्र र सत्र यस्तै हो सङ्गिनी, मायामै जान्छ मायामै आउँछ पलहरू सङ्गिनी। हो वैशाखको बेला सोह्र र सत्र यस्तै हो सङ्गिनी, मायामै जान्छ मायामै आउँछ पलहरू सङ्गिनी। पिरातीको बाटो कठिन हुन्छ भन्छन्, तर पनि मिठो मिठो हुन्छ भन्छन्। पिरातीको बाटो कठिन हुन्छ भन्छन्, तर पनि मिठो मिठो हुन्छ भन्छन्। त्यसैले मायामा परू जस्तो लाग्यो, मुटुसँग मुटु साटु जस्तो लाग्यो। पिरातीको डोरी बाँधु जस्तो लाग्यो, मुटुसँग मुटु साटु जस्तो लाग्यो। धन्यवाद।
जेनिसाजी, यहाँले पनि आफ्नो प्रस्तुति हामी माझ राखिसक्नु भएको छ। एकदम आनन्द पनि आएको छ यहाँको आवाज। र म राजु सरतिर जान चाहे। राजु सर, कस्तो लाग्यो हाम्रो जेनिसाजीको प्रस्तुति?
जेनिसा नानुले चाहिँ तपाईँले चाहिँ अब टाइमिङ चाहिँ तपाईँको एकदमै राम्रो छ होइन, गीत पनि छनौट राम्रै थियो, तर तपाईँको सुरले त्यति साथ दिएको छैन। आगामी दिनमा यो कुराहरू सुधार्नुहोला। र के छ भने तपाईँको ट्र्याकसँग अलिकति नोट आउट अफ स्केल भएको छ, आगामी दिनमा यो कुरा सुधार्नुहोला। तर तपाईँको टोन र टाइमिङ चाहिँ पर्फेक्टै छ है। All the best.
जेनिसाजी, यहाँले सुनिसक्नु भएको छ, हेरिसक्नु पनि भयो होला। राजु सरको कमेन्टलाई मध्यनजर गर्नुहोस्, आवाज अझै राम्रो बनाउँदै जानुहोला। राम्रो छ, योभन्दा पनि राम्रो बनाउने कोसिस गर्नुहोला। बेस्ट अफ लक भन्दै म अर्का प्रतियोगीलाई निम्त्याउन चाहन्छु र अर्का प्रतियोगी हुनुहुन्छ निश्चल लामा हुनुहुन्छ। अब हेरौँ न त यहाँको प्रस्तुति।
माया गर्नु न, माया गर्नु न, कति बेर कोही।
निश्चलजी, यहाँले पनि आफ्नो आवाज हामी माझ राखिसक्नु भएको छ, आनन्द पनि आएको छ यहाँको आवाजमा। म राजु सरतिर जान चाहेँ। राजु सर, कस्तो लाग्यो हाम्रो निश्चलजीको प्रस्तुति?
निश्चलजीको पनि, निश्चल बाबुको पनि के छ भनेदेखि टोन एकदमै मतलब कि लो टोन एकदमै राम्रो छ, तर गीतलाई अभ्यास गरेको देखिँदैन। र अर्को कुरा के छ भने तपाईँको टाइमिङ पनि र नोट पनि अलिकति धेरै नै सुधार्नुपर्ने हुन्छ। आगामी दिनमा सुधार्नुहोस्। All the best.
पक्कै पनि निश्चलजी, यहाँले सुनिसक्नु भएको छ, हेरिसक्नु भएको छ, कतिपय कुराहरू यहाँहरूलाई थाहा पनि भइसकेको छ। मेहनत गर्न एकदमै जरुरी छ, मेहनतको फल मिठो हुन्छ भन्ने कुरा पनि यहाँले चाल पाइसक्नु भएको छ, मैले भनिरहनु पर्दैन। र यति भन्दै म अर्का प्रतियोगीलाई निम्त्याउन चाहन्छु र अर्का प्रतियोगी हुनुहुन्छ पूजा तामाङ हुनुहुन्छ। अब हेरौँ न त यहाँको प्रस्तुति।
साइनो के जोड्यौ तिमीले, भुले मैले आफ्नै दुनियाँ सारा। थाम्यो यो हात लाग्यो, बिराएर गए मेरा पीर दुःख। हो साइनो के जोड्यौ तिमीले, भुले मैले आफ्नै दुनियाँ सारा। थाम्यो यो हात लाग्यो, बिराएर गए मेरा पीर दुःख। फुलै फुलको फुलबारीमा लिँदा यसरी मिठो यो सपना, गाउँछन् कोइली त्यो पारी वनमा, मायाको फुल पनि पला मनमा। छलल गाउँघरमा रोदी बसेको, हो इसारामै कुराकानी हात थामी घुम्दै नाचेको। हो याद आउँछ छलल गाउँघरमा रोदी बसेको, हो इसारामै कुराकानी हात थामी घुम्दै नाचेको। हो सँगालेका सम्झनाको पछ्यौरी सिलाई, आगोमै भेटैमा कसरी मलाई। सँगालेका सम्झनाको पछ्यौरी सिलाई, आगोमै भेटैमा कसरी मलाई। साइनो के जोड्यौ तिमीले, भुले मैले आफ्नै दुनियाँ सारा। थाम्यो यो हात लाग्यो, बिराएर गए मेरा पीर दुःख। फुलै फुलको फुलबारीमा लिँदा यसरी मिठो यो सपना, गाउँछन् कोइली त्यो पारी वनमा, मायाको फुल पनि पला मनमा।
पूजाजी, यहाँको आवाज मलाई राम्रो राम्रो हुँदै गइराखेको अनुभव भएको छ, तर मैले मात्रै भनेर हुँदैन है, म राजु सरतिर जान चाहेँ। राजु सर, कस्तो लाग्यो हाम्रो पूजाजीको प्रस्तुति?
पूजा नानुलाई एकदमै बधाई छ, कति राम्रो गाउनुभयो यो गीत होइन, एकदमै टिपिकल टाइपको गीत हो, हाम्रो अलिकति फोकसँग अलिकति फ्युजन भएको गीत हो होइन, जसले गाउनुभएको छ त्यसको नजिक पुग्न खोजिरहनु भएको छ। तपाईँले यति मेहनत गर्नुभएको छ। अब एउटा कुरा सुधार्नुपर्ने कुरा चाहिँ के छ भने तपाईँ I contact गर्नुपर्छ र गीतलाई अलिकति कण्ठ गर्नुपर्छ र कन्फिडेन्स लेभल चाहिँ आगामी दिनमा बढाउनु होला। All the best. अब पूजा नानुलाई चाहिँ अझ बढी चुनौती थपिएको जस्तो लाग्छ। एकदमै राम्रो गाउनुभएको छ। तपाईँको प्यारेन्ट्स, स्कुल परिवार र स्कुलको सङ्गीत शिक्षकहरू र स्कुलको साथीहरूलाई पनि एकदमै उहाँलाई साथ दिन हुन अनुरोध गर्दछु। पूजाको फ्युचर एकदमै राम्रो छ। All the best.
पूजाजी, यहाँले सुनिसक्नु भएको छ, राजु सरको कमेन्टलाई मध्यनजर गर्नुहोस्, आवाज राम्रो बनाउँदै जानुहोला, बेस्ट अफ लक भन्दै अर्का प्रतियोगीलाई निम्त्याउन चाहन्छु र अर्का प्रतियोगी हुनुहुन्छ रोजिस तामाङ हुनुहुन्छ। अब हेरौँ न त यहाँको प्रस्तुति।
गुराँसै फुल्यो।
रोजिसजी, यहाँले राम्रै गीत रोज्नु भएको भन्ने अनुभव लागेको छ। म राजु सरतिर जान चाहेँ। राजु सर, कस्तो लाग्यो उहाँको प्रस्तुति?
रोजेश बाबुले राम्रो गाउनुभएको छ। यो हाम्रो फिरोज स्याङदलजीको गीत 1974 एडीको गीत हो। यो एकदमै पपुलर गीत पनि हो, हरेक मान्छेहरूलाई मनपर्ने गीत। तर तपाईँले सुरुको गुराँसै फुल्यो यो पार्ट चाहिँ दुईचोटि चाहिँ त्यति राम्रो उठाउनु भएन, त्यो नोट अन्त अन्त जानु खोज्नुभयो। तर तपाईँले लास्ट अन्तरामा चाहिँ पहिलो अन्तरापछि चाहिँ राम्रो गाउनुभयो होइन। यति पावरफुल भोइस छ। ल रोजिसलाई चाहिँ एकदमै बधाई छ, अझ राम्ररी गर्ने। गीत गाउनु र सुन्नु चाहिँ फरक कुरा हो। गाउनखेरि चाहिँ एकदमै भित्री त्यसलाई सुन्नुपर्छ धेरै नै र त्यसलाई उतार्नुपर्छ। त्यो चाहिँ अलिकति ल्याक देखेको छ। तपाईँले राम्रो गाउनुभयो, अल the best.
पक्कै पनि रोजिसजी, यहाँले सुनिसक्नु भएको छ, हेरिसक्नु भएको छ। हाम्रो राजु सरको कमेन्टलाई मध्यनजर गर्नुहोस्, आवाज अझै राम्रो बनाउने कोसिस गर्नुहोला, बेस्ट अफ लक भन्दै अर्का प्रतियोगीलाई निम्त्याउन चाहन्छु र अर्का प्रतियोगी हुनुहुन्छ आयन पोखरेल हुनुहुन्छ। अब हेरौँ न त यहाँको प्रस्तुति।
आयनजी, यहाँले पनि खुड्किला चढ्दै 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 माथि आउनु भइराखेको मलाई अनुभव भएको छ। म राव सरतिर जान चाहेँ। राव सर, कस्तो लाग्यो हाम्रो आयनजीको प्रस्तुति?
आयन बाबुलाई एकदमै बधाई छ, कति राम्रो गाउनुभयो। सबभन्दा पहिला तपाईँलाई जसले यो गीत छनौटको लागि सहयोग गर्नुभयो, तपाईँको प्यारेन्ट्सहरू, म्युजिक टिचर अथवा साथीहरू, शिक्षकहरूले, र तपाईँले एकदमै सेलेक्ट गर्नुभएको छ। तपाईँको भोइसमा एकदमै क्लियरिटी पनि छ र प्रोनाउन्सिएसन पनि त्यति नै मिठो छ। तपाईँको टोन एकदमै राम्रो छ र आगामी दिनमा पनि यस्तै प्रस्तुति गर्दै गएर म्युजिक स्कुल यो सारेगामा सिजन 2लाई चाहिँ अझ तपाईँले राम्रो प्रतियोगीको रूपमा चाहिँ सम्पूर्ण आदरणीय दर्शक श्रोताहरूले तपाईँलाई मन पराउनुहुनेछ भन्ने विश्वास लिन्छु। अब आयन बाबुलाई चाहिँ अझै बढी छ नि चुनौती र जिम्मेवारी थपिएको छ। All the best.
आयनजी, यहाँले सुनिसक्नु भएको छ। राव सरको कमेन्टलाई मध्यनजर गर्नुहोस्, योभन्दा अझै राम्रो आवाज बनाउने कोसिस गर्नुहोला। कम्पिटिसन राउन्ड हो, यहाँहरू सम्पूर्णलाई मैले भन्दै आइराखेको छु, यहाँहरूले मेहनत गर्न भने चाहिँ छोड्नु भएन है भन्दै अर्का प्रतियोगीलाई निम्त्याउन चाहन्छु र अर्का प्रतियोगी हुनुहुन्छ अनुभव पुन मगर हुनुहुन्छ। अब हेरौँ न त यहाँको प्रस्तुति।
तिमीलाई म भुल्न सक्दिन, जहाँ जाऊ तिम्रो याद आइरहन्छ। यो खोला यो नाला यो पहाड भन्ज्याङले मलाई बोलाइरहन्छ। तिमीलाई म भुल्न सक्दिन, जहाँ जाऊ तिम्रो याद आइरहन्छ। यो खोला यो नाला यो पहाड भन्ज्याङले मलाई बोलाइरहन्छ। मेरो नेपाल, मेरो नेपाल, मेरो नेपाल, मेरो देश मलाई लाग्छ प्यारो। मेरो देश मलाई लाग्छ प्यारो। डाँडा काँडा हरियाली यहाँ आँगनैभरि, लाली गुराँस चम्पा चमेली फुल्छ थरी थरी। डाँडा काँडा हरियाली यहाँ आँगनैभरि, लाली गुराँस चम्पा चमेली फुल्छ थरी थरी। खोला नाला झरनाको मिठो सुसेली आइरहन्छ यो मनमा झलझली, आइरहन्छ यो मनमा झलझली। मेरो नेपाल, मेरो नेपाल, मेरो नेपाल, मेरो देश मलाई लाग्छ प्यारो। मेरो देश मलाई लाग्छ प्यारो। Thank you.
अनुभवजी, यहाँले पनि गाउँदा गाउँदा एउटा अनुभव बटुलिसक्नु भएको छ, आवाजको अनुभव बटुलिसक्नु भएको मलाई लाग्छ। म राव सरतिर जान चाहेँ। राव सर, कस्तो लाग्यो हाम्रो अनुभवजीको प्रस्तुति?
अनुभव बाबुले यति राम्रो गाउनुभयो हाम्रो अब राजु लामाजीको गीत होइन, एकदमै राम्रो पपुलर गीत। र मलाई के लाग्यो भने तपाईँले यो गीत यति राम्ररी गाउनुभएको छ र मलाई के लाग्छ भनेदेखि तपाईँले एक दुईवटा कुरा चाहिँ सुधार्नुपर्छ। त्यो के भने त्यो हाई जाँदाखेरि चाहिँ तपाईँले अझै यो स्केलहरूलाई चाहिँ अलिकति मिलाउनु पर्ने हुन्छ। हाई नोटलाई अलिकति प्र्याक्टिस गर्नुहोस् र।
र तपाईँले प्रोनाउन्सिएसन एकदमै राम्रो गर्नुभएको छ। र मलाई के लाग्छ भने तपाईँले यो जुन यति सानो एजमा पनि यसरी गाउनु भनेको चाहिँ तपाईँको साङ्गीतिक यात्रा पनि एकदमै सफल छ र सबै म्युजिक टिचरहरू र साथीहरूले, प्यारेन्ट्सहरूले पनि तपाईँलाई साथ दिनुभयो भने चाहिँ एउटा राम्रो गायक बन्न सक्नुहुन्छ। All the best.
अनुभवजी, यहाँले सुनिसक्नु भएको छ। राजु सरको कमेन्टलाई मध्यनजर गर्नुहोस्, किनभने कम्पिटिसन राउन्ड हो, यहाँले मेहनत गर्न जरुरी छ, मेहनत अवश्य झल्किन्छ, मेहनत गर्नुहोला भन्दै अर्का प्रतियोगीलाई निम्त्याउन चाहन्छु र अर्का प्रतियोगी हुनुहुन्छ वरदान बजगाई हुनुहुन्छ। अब हेरौँ न त यहाँको प्रस्तुति।
सुम्पे हृदय तिमीलाई, हृदय मेरो नतोड। जीवनको बाटो छ लामो, एक्लै बिचमा नछोड। आकाश धरती साक्षी छ, हृदयको माया तिम्रै हो। यो जीवन मात्र होइन, अर्को जीवन पनि तिम्रै हो। हेर न हेर कान्छा, डाँडालाई फुलले ढाक्यो, टिपन टिपेर एउटा चुल्ठोमा गाँसिदेऊ न। हुन्छ लौ हुन्छ नि कान्छा, त्यो फुलमा टिपिदेऊ न। फुलेको फुल झैँ तर एकपल्ट हाँसिदेऊ न। जोवन हाम्रो एक बजे फुलेको सम्झना मायामा, हृदयको माया मेरो एक बजे सुम्पेको सम्झना, सुम्पेको तिमीलाई त्यो माया भुलाउने छैन आजन्म।
वरदानजी हो, आवाज त मलाई राम्रो लागेको छ। म राजु सरतिर जान चाहेँ। राजु सर, कस्तो लाग्यो हाम्रो वरदानजीको प्रस्तुति?
वरदान बाबुले एकदमै राम्रो गाउनुभयो। म त एकदमै तपाईँको फ्यानै भएँ। तपाईँको धेरै फ्यान हुनुहुन्छ होला स्कुलमा, घर परिवारमा, आफन्तहरूमा। एकदमै राम्रो गाउनुभयो तपाईँले। यो कुराले गर्दाखेरि हाम्रो धेरै राम्रो गाउनुभयो। तपाईँको सङ्गीतमा एकदमै भविष्य राम्रो छ र तपाईँले यो कुरालाई निरन्तरता दिनु, सिकिरहनु भएको छ जस्तो पनि मलाई अनुभव भएको छ। सबै स्कुल परिवार र म्युजिक टिचरलाई र साथीहरूलाई पनि एकदम बधाई दिन्छु। अझ राम्रो राम्रो गीत गाएर यो म्युजिक स्कुल सारेगामा सिजन 2लाई अझ श्रोताहरू, दर्शकहरूको प्यारो बनाउनु हुनेछ भन्ने विश्वास लिएको छु। All the best.
पक्कै पनि वरदानजी, यहाँले सुनिसक्नु भएको छ। राजु सरको कमेन्टलाई मध्यनजर गर्नुहोस्, आवाज अझै राम्रो बनाउने कोसिस गर्नुहोला, रियाज गर्नुहोला। बेस्ट अफ लक भन्दै अर्का प्रतियोगीलाई निम्त्याउन चाहन्छु र अर्का प्रतियोगी हुनुहुन्छ सोफिया खड्का हुनुहुन्छ। अब हेरौँ न त यहाँको प्रस्तुति।
किन बढ्दैछ, किन बढ्दैछ ढुकढुकी मुटुको, ढुकढुकी मुटुको, किन बढ्दैछ ढुकढुकी मुटुको।
सोफियाजी, यहाँले पनि आफ्नो प्रस्तुति हामी माझ राखिसक्नु भएको छ। एकदम आनन्द इनर्जीसँग गाउनु भएको मलाई लाग्छ। तर म राजु सरतिर जान चाहेँ। राजु सर, कस्तो लाग्यो उहाँको प्रस्तुति?
सोफिया नानुले एकदमै राम्रो गाउनुभयो, तर अन्त एकदमै राम्रो गाउनुभयो तपाईँले। सुरुको स्थायीमा चाहिँ तपाईँको छ नि नोटहरू अलिकति छोड्ने ठाउँहरूमा अलिकति कम कम श्रुतिहरू लागेको छ। त्यो कारण चाहिँ नि तपाईँले ट्र्याकलाई मजाले सुन्न सक्नु भएन कि भन्ने लाग्छ, तर तपाईँ एकदमै राम्रो गाउनुहुन्छ। र मलाई के लाग्छ भने त्यो प्राविधिक कारण हुनसक्छ, तपाईँले मोनिटर प्रपर नपाएर पनि हुनसक्छ, त्यो कुरा चाहिँ नि देखिन्छ। आगामी दिनमा सोफिया नानुले एकदमै राम्रो गाउनुहुनेछ, एकदमै मेलोडी भोइस छ। अल the best सबै परिवारलाई पनि, तपाईँको बुवा मुवालाई पनि, साथीभाइलाई पनि, स्कुल परिवारलाई पनि, र एकदमै राम्रो गाउने है। आगामी यो भागहरूमा पनि एकदमै राम्रो गाउनुहोला।
सोफियाजी, यहाँले सुनिसक्नु भएको छ। राजु सरको कमेन्टलाई मध्यनजर गर्नुहोस्, रियाज गर्दै जानुहोला। यहाँले जति मेहनत गर्नुहुन्छ नि त्यो अवश्य झल्किन्छ, यहाँलाई थाहै छ। मेहनत गर्नुहोला, बेस्ट अफ लक भन्दै अर्का प्रतियोगीलाई निम्त्याउन चाहन्छु र अर्का प्रतियोगी हुनुहुन्छ सुदर्शन तामाङ हुनुहुन्छ। अब हेरौँ न त यहाँको प्रस्तुति।
संसार गर्दैछु मात्र तिमी मेरो साथ बसिदेऊ। म दृश्यले गाउने गीत रच्दैछु मात्र तिमी सुरमा ताल मिलाइदेऊ। यही नै हो अर्थ रच्नुको, इतिहासमा अमर रहो। तिम्रो र मेरो कथा सधैँ सधैँ। जब हेर्दा हेर्दै थाल्छु कहिले उका, त्यति बेला मेरो हात बढाइदेऊ। जिन्दगीको मोलमा सोच्नै सकिन भने तिम्रो मिठो विचार मलाई देऊ। यही नै हो अर्थ भन्नुको, सपना ठुलो छैन बिलाउन नगर्न पर्यो जिन्दगीमा।
सुदर्शनजी, यहाँले पनि आफ्नो बेजोड प्रस्तुति राखिसक्नु भएको छ। आनन्द पनि लागेको छ मलाई, तर म राजु सरतिर जान चाहेँ। राजु सर, कस्तो लाग्यो उहाँको प्रस्तुति?
सुदर्शन बाबुले चाहिँ, सुदर्शनजीले भनौँ या यो यति मेहनतले पुग्दैन, तपाईँले स्केलहरूको र टाइमिङहरूको याद गर्नुपर्ने हुन्छ। यो सबिन राईजीको गीत हो, यो गीत तपाईँले यो गीतको त्यो लय नै राम्रो सिक्नु भएको छैन जस्तो मलाई लाग्यो। र यो गीत गाउनलाई कम्प्लिकेटेड गीत पनि हो होइन। त्यस कारणले के लाग्छ भने आगामी दिनमा सङ्गीतलाई सिक्नुहोस्, बुझ्नुहोस्, पढ्नुहोस् र पर्फर्म गर्दै जानुहोस्। सङ्गीत भनेको एउटा अनुभव पनि हो, सिक्दै जाँदाखेरि नै। मेरो आफ्नो अनुभवमा पनि म धेरैचोटि कम्पिटिसनमा सङ्गीतकार बन्नुभन्दा अगाडि एज अ गायक जाँदाखेरि धेरै पटक मैले माइकसँग टडाएको छु र धेरै पटक म असफल भएको छु। त्यस कारणले यसलाई यो सिक्नुपर्ने कुरा हो, अहिले पनि सिकिरहेको छौँ र सिकिरहने छौँ हामी होइन। त्यस कारणले यति मेहनतले चाहिँ तपाईँलाई अलिकति गाह्रो हुन्छ जस्तो लाग्छ। All the best.
सुदर्शनजी, यहाँले सुनिसक्नु भएको छ।
आवाज अझै राम्रो बनाउने कोसिस गर्नुहोला। राजु सरको कमेन्टलाई मध्यनजर गर्नुहोला। बाँकी के लाग्छ तपाईँलाई हैन, जरुरी छ कि छैन, कम्पिटिसन राउन्ड हो, मेहनत गर्न जरुरी छ कि छैन यहाँले बुझिसक्नु भएको छ। मैले भनिरहनु यहाँलाई नपर्ला। बेस्ट अफ लक भन्दै अर्का प्रतियोगीलाई निम्त्याउन चाहन्छु र अर्का प्रतियोगी हुनुहुन्छ अन्ना राई हुनुहुन्छ। अब हेरौँ न त यहाँको प्रस्तुति।
दिल माया तिमीलाई, तिमीले मागेछ तिमीलाई, कोसिसको बल चेतना पर्छ कथा लेखेको छैन खुसी त्यो हामी समय एक आपसमै सम्पूर्ण समयभित्र परिवर्तन भन्ने हुँदैन हाँसेको त्यो दुई हात दिन भए नि खुसी थिएन हाम्रो कथाको अन्तिम पाना पनि मुस्कानले। तिमीले देखे तिमीले बुझे आकाश तिम्रो ताराले ढाके, तिमीलाई हेरे हामीले चिने हाम्रो लागि त्यही ताराले ढाके।
अन्ना राईजीले आफ्नो प्रस्तुति हामी माझ राखिसक्नु भएको छ। एकदम आनन्द पनि आएको छ यहाँको आवाजमा। म राजु सरतिर जान चाहेँ। राजु सर, कस्तो लाग्यो हाम्रो अन्नाजीको प्रस्तुति?
एना नानुलाई एकदमै बधाई छ। तपाईँले छ नि गाउनुभएको छ, एकदमै राम्रो गाउनुभएको छ। यो ब्लुज प्याटर्नको गीत हो होइन, एकदमै राम्रो गाउनुभएको छ र तपाईँको छनौट पनि राम्रो छ, फिल पनि राम्रो छ र प्रोनाउन्सिएसन पनि राम्रो छ। एउटा कुरा चाहिँ तपाईँले के गर्नुपर्छ भने आफ्नो गीत गाउँदाखेरि अलिकति लेभल चाहिँ बढाउनु होला। अलिकति सफ्ट सिङ्गिङ भएको छ, तपाईँको भोइसलाई चाहिँ म्युजिकले अलिकति डोमिनेट गरेको फिल चाहिँ मलाई भयो र अल the best, एकदमै राम्रो गाउनुभयो।
यहाँले सुनिसक्नु भएको छ। राजु सरको कमेन्टलाई मध्यनजर गर्नुहोस्, आवाज अझै राम्रो बनाउने कोसिस गर्नुहोला। मैले भन्दै आइराखेको छु, यहाँहरू सम्पूर्णलाई मैले भन्दै आइराखेको छु, मेहनत गर्न जरुरी छ, मेहनत गर्नुहोला। बेस्ट अफ लक भन्दै अर्का प्रतियोगीलाई निम्त्याउन चाहन्छु र अर्का प्रतियोगी हुनुहुन्छ प्रनिशा पाठक हुनुहुन्छ। अब हेरौँ न त यहाँको प्रस्तुति।
सुम्पे हृदय तिमीलाई, हृदय मेरो नतोड, जीवनको बाटो छ लामो एक्लै बिचमा नछोड। आकाश धरती साँची छ, हृदयको माया तिम्रै हो, यो
पक्कै पनि प्रनिसाजी, यहाँले आवाज दिन प्रतिदिन अगाडि बढाउँदै जानुभएको अनुभव मलाई लागेको छ। तर म राजु सरतिर जान चाहेँ। राजु सर, कस्तो लाग्यो उहाँको प्रस्तुति?
प्रनिसा नानुले स्वर यति राम्रो छ, यति ब्राइट छ, यति राम्रो गीत गाउनुभयो, जसले गिटार बजाउनु भएको छ, तपाईँलाई साथ दिनुभएको छ, उहाँलाई पनि बधाई दिन चाहन्छु, नमस्कार भन्छु। र नानुको चाहिँ सबभन्दा के छ भने टाइमिङ चाहिँ अलिकति कन्सियस हुनुभएको रहेछ। यो कुरा चाहिँ सिकेर आउने कुरा हो, यसलाई अलिकति सिक्नु होला टाइमिङहरू। र टाइमिङहरूमा होल्डिङहरूमा चाहिँ अलिकति छिटो छिटो कतै ढिलो ढिलो भएको फिल हुन्छ। त्यो कारणले चाहिँ रिदममा बसेर प्र्याक्टिस गर्दाखेरि चाहिँ रिदम गिटार या तबला, ढोलक, मादल जेसँग गर्नुहुन्छ रिदमलाई चाहिँ सुधार्नुहोला। फ्युचर चाहिँ तपाईँको राम्रो छ। All the best.
प्रनिसाजी, यहाँले सुनिसक्नु भएको छ, राजु सरको कमेन्टलाई मध्यनजर गर्नुहोस्, आवाज अझै राम्रो बनाउँदै जानुहोस्, रियाज गर्दै जानुहोस्, बेस्ट अफ लक भन्न चाहन्छु। र यति बेला फेरि पनि म अर्का प्रतियोगीलाई निम्त्याउन चाहन्छु र अर्का प्रतियोगी हुनुहुन्छ जोहन बोहरा हुनुहुन्छ। अब हेरौँ न त यहाँको प्रस्तुति।
वीरताको चिनो, वीरको सन्तान, शहीदको रगत लाहुरेको निशानी, अब तिम्रो हातले लेख्नु छ युगले भुलेको हाम्रो कहानी। वीरताको चिनो, वीरको सन्तान, शहीदको रगत लाहुरेको निशानी, अब तिम्रो हातले लेख्नु छ जुगले भुलेको हाम्रो कहानी। वीरताको चिनो, वीरको सन्तान। जन्म लियो यो वीर पखेरामा, रोज्नु छ आफै तिमीले यो माटो, उभिन खोज्ने कलिला खुट्टा, खोज्नु छ आफै तिमीले हुरेको, अब तिम्रो हातले लेख्नु छ जुगले भुलेको हाम्रो कहानी। वीरताको चिनो, वीरको सन्तान।
जोहनजी, यहाँले पनि आफ्नो आवाज हामी माझ राखिसक्नु भएको छ। आनन्द आएको छ यहाँको आवाज सुनेर। म राजु सरतिर जान चाहेँ। राजु सर, कस्तो लाग्यो हाम्रो जोहनजीको प्रस्तुति?
जुन भाइको विषयमा भन्दाखेरि चाहिँ के छ भने एकदमै राम्रो गीत हाम्रो सम्राटज्यूले गाउनुभएको, रञ्जित गजमेरज्यूले सङ्गीत गर्नुभएको यो तुलसी घिमिरेज्यूको फिल्मको गीत हो। एकदमै राम्रो गाउनुभयो। र यो गीतमा के भने तपाईँले छोड्ने ठाउँमा त तपाईँ एकदमै आत्तिनु भयो। छोड्ने ठाउँमा वीरताको छिनो वीरको सन्तान यो भन्ने ठाउँमा, अनि अन्तरामा तपाईँले नोट ठिकै गाउनुभएको त्यो छ नि, त्यो ठाउँमा चाहिँ तपाईँले अलिकति ब्राइटनेस बढी चाहिन्छ। तपाईँ चाहिँ अलिक डराई डराइकन गाउनुभएको छ। त्यस कारणले गीत गाउँदाखेरि चाहिँ माइक समात्ने पोजिसनहरू र आफूलाई गीत जब कण्ठ गरिन्छ त्यो गीतलाई धेरै साधना गरिन्छ, अनि त्यसपछि मात्र त्यो गीत आफूले खुलेर गाउन सकिन्छ। जस्तो हाम्रो पहिला पहिला गुरुहरूले हामीलाई पढ्न सिकाउँदाखेरि, कण्ठ गर्न सिकाउँदाखेरि हामी सरर भन्न सक्छौँ नि। त्यस कारणले हरेक भाइ बहिनीहरूले चाहिँ यो म्युजिक स्कुल सारेगामाको यो डब गर्दाखेरि या यो सुटिङ गर्दाखेरि चाहिँ गीतलाई कण्ठ गर्नुपर्छ, शब्दलाई कण्ठ गर्नुपर्छ र म्युजिक ट्र्याकलाई एकदमै सुनेर गाउनुभयो भने चाहिँ यो हाम्रो जोन भाइको जस्तो समस्या हुँदैन। उहाँ यति राम्रो गाउनु भएर पनि उहाँलाई त्यो कसरी ल्यान्डिङ गर्ने, कसरी अन्तरा उठाउने त्यो चाहिँ उहाँ कन्सियस हुनुभएको छ। यसको लागि चाहिँ उहाँलाई सबैले साथ दिनुहोला। उहाँको फ्युचर राम्रो छ र टुवर्ड्स ह्युमन मान्छेले कहिलेकाहीँ गल्ती गरिरहेको हुन्छ होइन, तर यो सानो मिस्टेक हो, तर आगामी दिनमा यो सुधार्नुहोला। तपाईँलाई अल the best.
जोहनजी, यहाँले सुनिसक्नु भएको छ, हेरिसक्नु भएको छ। राजु सरको कमेन्टलाई मध्यनजर गर्नुहोस्। आवाज राम्रो बनाउन जरुरी छ, यहाँलाई मैले भनिरहनु पर्दैन। यहाँहरूले जति मेहनत गर्नुहुनेछ यहाँहरूको लागि नै हो, मैले भन्दै आइराखेको छु। मेहनत भने गर्नुहोला, बेस्ट अफ लक भन्दै म अर्का प्रतियोगीलाई निम्त्याउन चाहन्छु र अर्का प्रतियोगी हुनुहुन्छ मेलिना शाह हुनुहुन्छ। अब हेरौँ न त यहाँको प्रस्तुति।
तिम्रो त्यो चाल देखेर आज फुलफुली लाग्यो नि। अब जाने भए जाऊ, ए माया अब धेरै नसताऊ। हो तिम्रो त्यो चाल देखेर आज फुलफुली लाग्यो नि। कपाल फर्की नहेर मलाई, परेर गएर छ डोलीमा चढाइ। फुलेको फुल बढेर जान्छ मन मेरो जान्दैन। दिएको चिनो हराइजाला यो त नजान्दैन। फुलेको फुल बढेर जान्छ मन मेरो जान्दैन। दिएको चिनो हराइजाला त्यो त नजान्दैन। अब फुलफुली गर्ने बानी मलाई अचम्म लाग्यो नि। हो तिम्रो त्यो हेराइ मुटुमा लाग्यो सकिन थाम्न नि। अब जाने भए जाऊ, ए माया अब धेरै नसताऊ। हो तिम्रो त्यो चाल देखेर आज फुलफुली लाग्यो नि।
मेलिनाजी, यहाँले पनि प्रस्तुति हामी माझ राखिसक्नु भएको छ। म राव सरतिर जान चाहेँ। राव सर, कस्तो लाग्यो हाम्रो मेलिनाजीको प्रस्तुति?
मेलिना नानुलाई चाहिँ के भनेदेखि धेरै नै गर्नु बाँकी छ होइन। तपाईँले सुरुको नोटहरूमा पनि अलिकति त्यति पर्फेक्ट हुनुभएको छैन, तपाईँले गीत त्यति राम्ररी सुन्नु भएको छैन तपाईँले, तर गाउन चाहिँ राम्रो सक्नुहुन्थ्यो। तपाईँले यो कम्पिटिसनमा भाग लिँदाखेरि यो म्युजिक स्कुल सारेगामा सिजन 2 को इज्जतको लागि पनि एकदमै मेहनत गर्नु जरुरी छ। यो लाइभ ओके टेलिभिजनबाट प्रसारण भएको छ। तपाईँलाई धेरै तपाईँ जस्तै भाइ बहिनीहरूले हेरिरहनु भएको हुन्छ, सङ्गीत गुरुले हेरिरहनु भएको हुन्छ, स्कुल परिवारले हेरिरहेको हुन्छ, साथीहरूले हेरिरहनु भएको हुन्छ। एउटा ठुलो एउटा प्लेटफर्म हो यो लाइभ ओके टेलिभिजनबाट तपाईँले आफूले सिक्न पनि पाउनुहुन्छ। त्यो अभाव चाहिँ अभ्यासको अभाव चाहिँ देखिन्छ। आगामी दिनमा त्यो कुराहरू सुधार्नु होला। All the best.
मेलिनाजी, यहाँले पनि हेरिसक्नु भएको छ, सुनिसक्नु भएको छ। राजु सरको कमेन्टलाई मध्यनजर गर्नुहोस्। अझै योभन्दा राम्रो प्रस्तुति अर्को हप्ता लिएर आउनु हुनेछ भन्ने आशा पनि राख्दछु। बेस्ट अफ लक भन्दै अर्का प्रतियोगीलाई निम्त्याउन चाहन्छु र अर्का प्रतियोगी हुनुहुन्छ निमेश थिङ हुनुहुन्छ। अब हेरौँ न त यहाँको प्रस्तुति।
सानो कुरामा पनि तिमी रिसाउने भए, राम्रो राम्रो
यहाँले पनि आफ्नो प्रस्तुति हामी माझ राखिसक्नु भएको छ। एकदम आनन्द आएको छ यहाँको प्रस्तुतिमा मलाई। म राजु सरतिर जान चाहे। राजु सर, कस्तो लाग्यो उहाँको प्रस्तुति?
अब मलाई के लाग्छ भने निमेश भाइले राम्रो गाउनुभयो। सुरुमा चाहिँ तपाईँले त्यति कन्फिडेन्सले गाउनु भएन, पछि चाहिँ तपाईँले राम्रै गाउनुभएको छ होइन। यो गीत 6 8को गीतलाई कस्तो राम्ररी गाउनुभयो होइन। तर के भनेदेखि आगामी दिनमा चाहिँ तपाईँले एकदमै अघिको जस्तै गीतलाई एकदमै सुनेर अभ्यास गरेर लेखेर पहिला अनि त्यसलाई कण्ठ गरेर गाउनुभयो भने चाहिँ यो तपाईँको मात्र होइन अरूलाई पनि यो सजिलो हुन्छ। यो एउटा सुझाव चाहिँ मेरो हो। तपाईँलाई अल the best. तपाईँको टोन चाहिँ राम्रो छ र अलिकति मुख खोलेर गाउने गर्नुहोस्। तपाईँले भित्रभित्र गाइरहनु भएको छ, मुखलाई ओपन गरेर प्रोनाउन्सिएसनहरूलाई एकदमै तपाईँले क्लियर गर्नु जरुरी छ। त्यो कुराहरू सुधार्नुभयो भने तपाईँले राम्रो गाउन सक्नुहुन्छ र भविष्य राम्रो छ। All the best.
निमेशजी, यहाँले सुनिसक्नु भएको छ, हेरिसक्नु भएको छ। राजु सरको कमेन्टलाई मध्यनजर गर्नुहोस्, सिक्दै जानुहोला, अभ्यास गर्दै जानुहोला। अभ्यास गर्न जरुरी छ, यहाँलाई पनि थाहा छ। अभ्यास भने गर्न नछोड्नुहोला। बेस्ट अफ लक भन्दै अर्का प्रतियोगीलाई निम्त्याउन चाहन्छु र अर्का प्रतियोगी हुनुहुन्छ प्रिन्सु थापा हुनुहुन्छ। अब हेरौँ न त यहाँको प्रस्तुति।
सुन कान्छा, सुन कान्छा, यहोवाले के के भन्छ, सरर सरर उडी जाउँ म तिमीसँग। सुन कान्छा, सुन कान्छा, यहोवाले के के भन्छ, सरर सरर उडी जाउँ म तिमीसँग। अघि अघि तिमी मेरो, पछि पछि म तिम्रो कान्छा। दिए मुटु तिमीलाई मेरो, तिमी नै त मेरो कान्छा। सुन कान्छा, सुन कान्छा, यहोवाले के के भन्छ। रमाइलो लाग्छ मौसम तिमी हुँदा साथ, एकछिन नदेख्दा तिमीलाई रोकिन्छ यो सास। डोली त्यो चढाउन माया, तिम्रै गाउँ लगान माया, डोली चढाउन माया, तिम्रै गाउँ लगान माया। अघि अघि तिमी मेरो, पछि पछि म तिम्रो कान्छा। दिए मुटु तिमीलाई मेरो, तिमी नै त मेरो कान्छा। सुन कान्छा, सुन कान्छा, यहोवाले के के भन्छ, सरर सरर उडी जाउँ म तिमीसँग। Thank you.
प्रिन्सुजी, यहाँले पनि प्रस्तुति हामी माझ राखिसक्नु भएको छ। म राजु सरतिर जान चाहे। राजु सर, कस्तो लाग्यो हाम्रो प्रिन्सुजीको प्रस्तुति?
प्रिन्सु थापा नानुको चाहिँ छ नि मैले धेरै हेरेँ र यो चाहिँ तपाईँले एकदमै अरू भाइ बहिनीहरूले पनि हेर्न सक्नुहुन्छ। उहाँले हामीसँग कला मात्र भएर हुनुहुन्न, प्रस्तुति गर्दाखेरिको त्यो कन्फिडेन्स पनि हेर्नुपर्ने हुन्छ। उहाँहरूको मतलब आफूलाई पहिरनले पनि धेरै नै, प्रस्तुतिले पनि, कला मात्र होइन कौशलले पनि धेरै, प्रस्तुतिको कारणले पनि धेरै असर गर्छ। यो कुरा चाहिँ हामीले सबैले सिक्न सक्छौँ। तपाईँले कति राम्रो यो गीतको छनौट अनुसार, गीतको भाव अनुसारै ड्रेस पनि लाउनुभयो। तपाईँलाई शुभकामना, तपाईँको प्यारेन्ट्सहरूलाई अनि हाम्रो गुरुहरूलाई, सङ्गीत शिक्षकलाई। र तपाईँको सबभन्दा ठुलो विशेषता टोन चाहिँ एकदमै राम्रो छ, तपाईँको ब्राइट छ, एकदमै प्रोनाउन्सिएसन त्यति नै राम्रो छ। तर तपाईँको सुर चाहिँ अलिकति कुनै कुनै ठाउँमा अन्तरा त तपाईँले धेरै नै छ नि सुरलाई त्यति पक्राउन सक्नु भएको छैन। टाइमिङ चाहिँ एकदमै राम्रो छ, म्युजिकल सेन्स एकदमै राम्रो छ। स्थायीमा चाहिँ अलिकति तपाईँले छ नि अझ राम्रो गर्न सक्नुहुन्थ्यो। त्यहाँ चाहिँ कुनै कुनै छोड्ने ठाउँ र कुनै कुनै ठाउँमा चाहिँ नोटको अभाव देखिएको छ, तर त्यो माइनर हो र तपाईँले सिक्न सक्ने एज छ, सिकिरहनु भएको छ, सिक्नुहुनेछ। All the best.
प्रिन्सुजी, यहाँले सुनिसक्नुभयो, राजु सरको कमेन्टलाई मध्यनजर गर्नुहोस्, सिक्दै जानुहोला, अभ्यास गर्दै जानुहोला। कम्पिटिसन राउन्ड हो, मेहनत चाहिँ यहाँले गर्न छोड्नु भएन। आवाज राम्रो लागेको छ, बेस्ट अफ लक भन्दै अर्का प्रतियोगीलाई निम्त्याउन चाहन्छु र अर्का प्रतियोगी हुनुहुन्छ प्रियन्सु थापा हुनुहुन्छ। अब हेरौँ न त यहाँको प्रस्तुति।
सुन कान्छा, सुन कान्छा, यहाँ बाले के के भन्छ, सरर सरर उडी जाऊ म तिमीसँग। सुन कान्छा, सुन कान्छा, यहाँ बाले के के भन्छ, सरर सरर उडी जाऊ म तिमीसँग। अघि अघि तिमी मेरो, पछि पछि म तिम्रो कान्छा। दिए मुटु तिमीलाई मेरो, तिमी नै त मेरो कान्छा। सुन कान्छा, सुन कान्छा, यहाँ बाले के के भन्छ।
प्रियन्सुजी, यहाँले बेजोड प्रस्तुति राखिसक्नु भएको छ, आनन्द आएको छ यहाँको आवाज सुनेर। म राजु सरतिर जान चाहेँ। राजु सर, कस्तो लाग्यो उहाँको प्रस्तुति?
प्रियान्सु थापा नानुले चाहिँ छ नि राम्रो गाउनु, मैले पत्याइनँ। तपाईँले पहिला सुरुमा त स्थायी कस्तो कस्तो गरेर गाउनुभएको थियो सुरुको उठानमा चाहिँ, पछि तपाईँले एकदमै फर्ममा गाउनुभयो। तपाईँको टोन एकदमै राम्रो छ, तपाईँको प्रोनाउन्सिएसन, कन्फिडेन्स पनि एकदमै राम्रो लाग्यो र आगामी दिनमा अझ गीत राम्रो गाउनुहोस्। तपाईँको भविष्य एकदमै राम्रो छ म्युजिकमा। त्यो मलाई के लाग्छ भने तपाईँले अझ म्युजिक सिक्नुभयो भने तपाईँले राम्रो गर्न सक्नुहुन्छ। All the best.
पक्कै पनि प्रियन्सुजी, यहाँले सुनिसक्नु भएको छ, आवाजलाई अझ मिठो बनाउने कोसिस गर्नुहोला। बेस्ट अफ लक। हाम्रो राजु सरको कमेन्टलाई पनि मध्यनजर गर्नुहोस्, बाँकी कसरी अगाडि बढिन्छ भन्ने कुरा यहाँलाई याद छ। बेस्ट अफ लक भन्दै म अर्का प्रतियोगीलाई निम्त्याउन चाहन्छु र अर्का प्रतियोगी हुनुहुन्छ सङ्ग्रेस पौडेल हुनुहुन्छ। अब हेरौँ न त यहाँको प्रस्तुति।
कहाँ थियो फुल कि है है है, कहाँ थियो फुल कि फुलचुङ्गे रानी, फुलचुङ्गे रानी, फुलचुङ्गे रानी, फुलचुङ्गे रानी, फुलचुङ्गे रानी, कहाँ थियो फुल कि फुलचुङ्गे रानी, कहाँ थियो फुल कि फुलचुङ्गे रानी, पुतली झैँ नाना रङ्गी है रे, पुतली झैँ नाना रङ्गी, कटकै मन खाने, कटकै मन खाने लै लै, कटकै मन खाने, कटकै मन खाने लै लै, कटकै मन खाने। धोको भयो यो ज्यानको ए बिसाउने भारी, खोली बग्यो कल ल ल तिमी रह्यौ पारी, है है है, धोको भयो यो ज्यानको ए बिसाउने भारी, खोली बग्यो कल ल ल तिमी रह्यौ पारी, कता हिँड्यौ ए चञ्चली हाय रे कता हिँड्यौ ए चञ्चली, मलाई सही पारी, मलाई सही पारी लाउन, मलाई सही पारी, मलाई सही पारी लाउन, मलाई सही पारी। ए हाय भुतुकै ज्यान जाने। सुरुरुरुरुरुरुरु बहेर, उरुरुरुरुरुरु उडेर, हा हा सुरुरुरुरुरुरु बहेर, उरुरुरुरुरुरु उडेर, लग्यौ नि कमालो मुटु जुडेर, लग्यौ नि कमालो मुटु जुडेर, के हो को हो थाहा पत्तै नहुने, अति भयो लौ न नभेटी नहुने, नभेटी नहुने लै लै, नभेटी नहुने, नभेटी नहुने लै लै, नभेटी नहुने।
पक्कै पनि सङ्ग्रेसजी यहाँले प्रस्तुति राखिसक्नु भएको छ, आनन्द आएको छ यहाँको आवाज सुनेर। राजु सरतिर जान चाहे, राजु सर कस्तो लाग्यो उहाँको प्रस्तुति?
अब सङ्ग्रेस बाबुलाई चाहिँ के भन्नुपर्छ भने तपाईँले यति पपुलर एकदमै कम्प्लिकेटेड गीत गाउनुभएको छ होइन, एकदमै पपुलर गीत हो यो। र मलाई के लाग्छ भने हाम्रो यो गीतमा चाहिँ एकदमै अभ्यास गर्नुपर्ने हुन्छ। तपाईँको अलिकति स्केल पनि बसेको छैन र अलिकति लय पनि त्यस्तो भएको छैन। त्यो तपाईँलाई यो ट्र्याक पनि हाई भएको छ जस्तो मलाई लाग्छ। मैले पहिलो श्रृङ्खलाहरूमा नि भन्ने गरेको छु कि ट्र्याकलाई अलिकति टेक्निकल्ली हामीले घटाउने बढाउने पनि गर्नुपर्छ। त्यसको लागि सङ्गीतको ज्ञानमा हुनुहुन्छ भने प्यारेन्ट्सहरूले सहयोग गर्न सक्नुहुन्छ, म्युजिक टिचरले अनि अरू टिचरहरूले पनि सहयोग गरिदिनु होला। यो चाहिँ उहाँलाई हाई भएको छ, तर उहाँको टोन चाहिँ मलाई राम्रो लाग्यो, गाउने तरिकाहरू, गीतको छनौटहरू, मुर्कीहरू राम्रो छ। तर यो हाई भएर उहाँले त्यति आफूले चाहे जस्तो त्यसलाई गीतलाई ल्यान्डिङ गर्न सक्नुभएको छैन। तर यसपटकलाई चाहिँ तपाईँले छ नि राम्रो गर्न सक्नुहुन्छ। अब गीतको छनौटलाई पनि ध्यान दिनुहोला। तपाईँलाई अल the best.
सङ्ग्रेसजी यहाँले सुनिसक्नु भएको छ, हेरिसक्नु भएको छ। राजु सरको कमेन्टलाई मध्यनजर गर्नुहोस्, अझै सिक्दै जानुहोला, आवाज अझै राम्रो बनाउने कोसिस गर्नुहोला। बेस्ट अफ लक भन्दै अर्का प्रतियोगीलाई निम्त्याउन चाहन्छु र अर्का प्रतियोगी हुनुहुन्छ तपञ्जल मली हुनुहुन्छ। अब हेरौँ न त यहाँको प्रस्तुति।
सपञ्जलजी, यहाँले पनि प्रस्तुति हामी माझ राखिसक्नु भएको छ। म राजु सरतिर जान चाहेँ। राजु सर, कस्तो लाग्यो उहाँको प्रस्तुति?
यो गीतमा चाहिँ एकदमै अभ्यास गर्नुपर्ने हुन्छ। तपाईँको अलिकति स्केल पनि बसेको छैन र अलिकति लय पनि त्यस्तो भएको छैन। त्यो तपाईँलाई यो ट्र्याक पनि हाई भएको छ जस्तो मलाई लाग्छ। मैले पहिलो श्रृङ्खलाहरूमा नि भन्ने गरेको छु कि ट्र्याकलाई अलिकति टेक्निकल्ली हामीले घटाउने बढाउने पनि गर्नुपर्छ। त्यसको लागि सङ्गीतको ज्ञानमा हुनुहुन्छ भने प्यारेन्ट्सहरूले सहयोग गर्न सक्नुहुन्छ, म्युजिक टिचरले अनि अरू टिचरहरूले पनि सहयोग गरिदिनु होला। यो चाहिँ उहाँलाई हाई भएको छ, तर उहाँको टोन चाहिँ मलाई राम्रो लाग्यो। गाउने तरिकाहरू, गीतको छनौटहरू, मुर्कीहरू राम्रो छ, तर यो हाई भएर उहाँले त्यति आफूले चाहे जस्तो त्यसलाई गीतलाई ल्यान्डिङ गर्न सक्नुभएको छैन। तर यसपटकलाई चाहिँ तपाईँले छ नि राम्रो गर्न सक्नुहुन्छ। अब गीतको छनौटलाई पनि ध्यान दिनुहोला। तपाईँलाई अल the best.
सपञ्जलजी, यहाँले सुनिसक्नु भएको छ। राजु सरको कमेन्टलाई मध्यनजर गर्नुहोस्। आवाज अझै योभन्दा पनि राम्रो अर्को प्रस्तुति लिएर आउनुहोला। यहाँले पक्कै पनि मेहनत गर्नुहुनेछ भन्ने लाग्छ। बेस्ट अफ लक भन्दै अर्का प्रतियोगीलाई निम्त्याउन चाहन्छु र अर्का प्रतियोगी हुनुहुन्छ युना गिरी हुनुहुन्छ। अब हेरौँ न त यहाँको प्रस्तुति।
चर्किएको ऐना सरी फुट्यो हाम्रो माया, तिमीले घात गरेपछि टुट्यो हाम्रो माया। चोखो माया गर्ने मेरो दिल तोडी गयो, छुट्ने बेला चिनो आफै फोटो छोडी गयो। फोटो फिल्ममा कहिले मिलन कहिले बिछोड माया पिरिमा, फोटो फिल्ममा सधैँ उस्तै नहुने यो माया पिरिमा। तिमीले सास फेर्दा मात्रै मेरो मुटु चल्थ्यो, हेरे तिमीले अन्त कतै भित्री मन जल्थ्यो। तिमीले सास फेर्दा मात्रै मेरो मुटु चल्थ्यो, हेरे तिमीले अन्त कतै भित्री मन जल्थ्यो। अझै पनि मेरा आँखा तिम्रै लागि हुन्छ, मलाई मात्र यस्तो हो कि सबलाई उस्तै हुन्छ। फोटो फिल्ममा कहिले मिलन कहिले बिछोड माया पिरिमा, फोटो फिल्ममा सधैँ उस्तै नहुने यो माया पिरिमा। Thank you.
युनाजी, यहाँले पनि प्रस्तुति राखिसक्नु भएको छ। ओहो, आनन्द आएको छ यहाँको आवाजमा। म राजु सरतिर जान चाहेँ। राजु सर, कस्तो लाग्यो उहाँको प्रस्तुति?
युना नानुले त सदैव एकदमै राम्रो एउटा प्रस्तुति दिइरहनु भएको छ। तपाईँको भोइस सुन्दा चाहिँ के लाग्छ भने तपाईँलाई भगवान्ले नै दिएर पठाउनु भएको छ आवाजमा त्यो हरकतहरू, त्यो अलङ्कारहरूको त्यो एउटा आन्दोलनहरू र कर्णहरू यति मिठो गाउनुभएको छ। तपाईँ चाहिँ अहिले नै रेकर्डिङ गर्दाखेरि पनि सफल हुनुहुन्छ जस्तो लाग्छ। तपाईँको टोन मिठो छ र हरेक सङ्गीतलाई चाहिने अर्नामेन्ट्सहरू तयारी गरिरहनु भएको छ। तपाईँ सिकिरहनु भएको जस्तो महसुस छ र तपाईँलाई अल the best. अब एकदमै राम्रो गर्नुहोला र होल्डिङ नोटहरूलाई चाहिँ अलिकति याद गरिदिनु होला र छोड्ने ठाउँहरूलाई चाहिँ ज्यादै गीतलाई घुमाउँदाखेरि पनि त्यो मौलिक गायकले जस्तो गाउनुभएको छ त्यो ठाउँमा कुनै कुनै ठाउँमा मात्र तपाईँले त्यो हरकतहरू अथवा केही आफ्नो इम्प्रोभाइजहरू, प्रोग्रेसनहरू राख्नुहोला र सबै ठाउँमा त्यो राख्दाखेरि पनि गीत त्यति राम्रो हुँदैन। तपाईँले गाउनुभएको छ, एकदमै ट्राई गर्नुभएको छ र एकदमै राम्रो गाउनुभएको छ, तर आगामी दिनमा चाहिँ सबै ठाउँमा गलाको काम मात्र नदेखाउनु होला, गीत सिम्पल गाइदिनु होला र कुनै कुनै ठाउँमा चाहिँ त्यो कुराहरू देखाउनु भयो भने अझ राम्रो हुन्छ। All the best.
पक्कै पनि यौनाजी यहाँले सुनिसक्नु भएको छ, आवाजलाई अझै योभन्दा राम्रो बनाउने कोसिस गर्नुहोला। राहु सरको कमेन्टलाई मध्यनजर गर्नुहोस्, आवाजमा मिठास लिएर आउनुहोला। बेस्ट अफ लक भन्दै म अर्का प्रतियोगीलाई निम्त्याउन चाहन्छु र अर्का प्रतियोगी हुनुहुन्छ दिपसन जङ राजभाट हुनुहुन्छ। अब हेरौँ न त यहाँको प्रस्तुति।
काजल त्यो तिम्रो मेटाइदेऊ न, तिम्रो आँखाको रङ हेर्न मन छ। बाँधेको केश फुकाइदेऊ न, हावाले उडाएको मन पर्छ। नढाका न मुहार सिँगारले, नढाका न मुहार सिँगारले, चन्द्रमामा पनि दाग हुन्छ, चन्द्रमामा पनि दाग हुन्छ। भाग्यमानी सधैँ तिमीको मुस्कान हेर्न पाउने, जे छौ जसो छौ तिमी, त्यही नै हो मलाई चाहिने। छिचोलेर अँधेरोलाई उज्यालो देखाउने, चम्किला जुनकिरी झैँ आँखा, गहिरो समुद्र भयो जिन्दगी मेरो, किनारा देखाउने तिम्रो हात। सुरिलो त के छ र गीत मेरो, सुरिलो त के छ र गीत मेरो, जति तिम्रो आवाज हुन्छ, जति तिम्रो आवाज हुन्छ। आशा यही हो सधैँ तिम्रो साथ पाउने, जे छौ जसो छौ तिमी, त्यही नै हो मलाई चाहिने। तिमी हौ मलाई चाहिने, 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 तिमी हौ मलाई चाहिने। परवाह नगर यो दुनियाँको, तिमीमै बसेको छ दुनियाँ मेरो। परवाह नगर यो दुनियाँको, तिमीमै बसेको छ दुनियाँ मेरो। जे छौ जसो छौ तिमी, त्यही नै हो मलाई चाहिने, यति नै हो मलाई चाहिने। Thank you.
दिपसनजी, यहाँले आफ्नो आवाजको दीप मलाई बाले बाले जस्तो लाग्छ। म राहु सरतिर जान चाहेँ। राहु सर, कस्तो लाग्यो उहाँको प्रस्तुति?
दिप्सन बाबुको कन्फिडेन्स चाहिँ सबैले सिक्न सकिन्छ, एकदमै राम्रो गाउनुभएको छ। तर पछि सेकेन्ड अन्तरामा तपाईँले गाउँदाखेरि अलिकति केयरलेस गरेको जस्तो हुन्छ। गीत गाउँदाखेरि त्यसमा अलिकति फिल गर्नुपर्छ।
होइन? तपाईँले मैले राम्रै गाएको छु भन्दाखेरि पनि गीतमा अलिकति फोकस हुन चाहिँ तपाईँ सकिरहनु भएको छैन सेकेन्ड भर्समा चाहिँ, होइन? त्यो कारणले त्यो कुराहरू आगामी दिनमा याद गर्नुहोस्। तपाईँको भोइसमा जुन बेस क्लेपको एउटा थ्रोइङ छ र तपाईँको त्यो गीत गाउँदाखेरि रिदमिक छ, आफू इन्जोय गरेर गाउनुहुन्छ, त्यो कुरा चाहिँ पछिसम्म कायम राख्नुहोला। अब एकदमै टफ कम्पिटिसन हुँदैछ, तपाईँले राम्रो गाउनुभयो, अल the best. अलिकति गीत गाउँदाखेरि चाहिँ त्यो ठिकै छ भनेर छोड्नु हुँदैन। हरेक गीतको जजिङ गर्दाखेरि यो हाम्रो म्युजिक स्कुल सारेगामा सिजन 2 को जजिङ गर्दाखेरि मैले फिल गरेको छु कि तपाईँहरू राम्रो गायक गायिका बन्नुभन्दा अगाडि चाहिँ राम्रो श्रोता र दर्शक बन्नु जरुरी छ। एक आपसले को प्रोग्राम गाइने शैली पनि हेर्नुपर्ने हुन्छ, त्यसको लागि गुरुहरूको पनि साथ लिनुहोला। तर कहिलेकाहीँ कन्फिडेन्स बढी भयो भने पनि बिग्रिन्छ जस्तो मलाई लाग्छ, त्यो कुरालाई चाहिँ सुधार्नुहोला। All the best.
पक्कै पनि दिप्सनजी, यहाँले सुनिसक्नु भएको छ, राजु सरको कमेन्टलाई मध्यनजर गर्नुहोस्। आवाजलाई अझै राम्रो लिएर आउनु होला, निखारपन लिएर आउनु होला आवाजमा। आवाज राम्रो छ, मेहनत गर्न जरुरी छ, यहाँले मेहनत भने गर्नुहोला। Best of luck. आजको अन्तिम प्रतियोगीलाई म निम्त्याउन चाहन्छु र आजका अन्तिम प्रतियोगी हुनुहुन्छ रेखा घिमिरे हुनुहुन्छ। अब हेरौँ न त यहाँको प्रस्तुति।
तिम्रो मायाले बाँधेर राख, मेरो सिरानी होस् तिम्रो काख। तिम्रो मायाले बाँधेर राख, मेरो सिरानी होस् तिम्रो काख। जान नदेऊ मलाई अब टाढा, माया यो होस् झैँ अझै गाढा। तिम्रो मायाले बाँधेर राख, मेरो सिरानी होस् तिम्रो काख। मन मेरो तिमीबाट टाढा नजाओस्, मन मेरो तिमीबाट टाढा नजाओस्। आधी हुरी सम्बन्धमा कहिले नआओस्, आधी हुरी सम्बन्धमा कहिले नआओस्। तिम्रो मुटुमै थुनेर राख, मेरो सिरानी होस् तिम्रो काख। समय होस् हुन बदलिरहन्छ, समय होस् हुन बदलिरहन्छ, तर मलाई सधैँभरि तिम्रै हुन मन छ, तर मलाई सधैँभरि तिम्रै हुन मन छ। तिम्रो जादुमै भुलाइराख, मेरो सिरानी होस् तिम्रो काख। तिम्रो मायाले बाँधेर राख, मेरो सिरानी होस् तिम्रो काख। तिम्रो मायाले बाँधेर राख, मेरो सिरानी होस् तिम्रो काख। Thank you.
Rekha ji, यहाँ आफ्नो आवाजको रेखाभित्र पर्नुभयो कि भएन? म राजु सरतिर जान चाहेँ। राजु सर, कस्तो लाग्यो हाम्रो रेखाजीको प्रस्तुति?
रेना नानुलाई एकदमै बधाई छ, एकदमै राम्रो गाउनुभयो। यो गीत सुनेपछि हाम्रो ओरिजिनल एकदमै पपुलर गायिका अस्मिता अधिकारीजी पनि खुसी हुनुहुन्छ होला तपाईँको यो भागको नै मौकाले हेर्नुभयो भने। तपाईँले एकदमै राम्रो गाउनुभयो, तर सुरुमा जुन स्थायी तिम्रो मायाले बाँधेर राख, यो पार्टको सेकेन्ड लास्टमा छोड्ने ठाउँमा चाहिँ तपाईँको यो स्थायीको पार्टलाई चाहिँ नोट लागेन होइन, तर अन्तरा तपाईँले यति राम्रो गाउनुभयो होइन। म त तपाईँलाई सानो अस्मिता अधिकारी भन्न मन लाग्यो मलाई, एकदमै राम्रो गाउनुभयो कि तपाईँको टोनमा यो गीत यति म्याच भएको छ। र म सबै यो भाइ बहिनीहरूलाई, नानु बाबुहरूलाई पनि के भन्न चाहन्छु भने गीत पपुलर भन्दा पनि आफूलाई सुहाउने गीतहरू छान्नुहोस्। यसको लागि चाहिँ सङ्गीत शिक्षकहरू, प्यारेन्ट्सहरू, साथीभाइहरू र शिक्षकहरूले पनि साथ दिनुहोला, किनभने गीत छनौटले पनि त्यो भोइसलाई धेरै असर गर्छ। कतिपय राम्रो भोइसहरू चाहिँ गीत छनौटको कारणले चाहिँ नराम्रो बन्न सक्छ, कतिपय ठिकै भोइसहरू पनि गीत सेलेक्सनको कारणले राम्रो बन्न सक्छ। त्यो कुरामा चाहिँ यो हाम्रो रेना नानुसँग सिक्न सकिन्छ। उहाँको कति राम्रो टोन छ र अहिले टफ कम्पिटिसन भइरहेको छ। म्युजिक स्कुल सारेगामा सिजन 2 ले अब के लाग्छ भने मलाई यो तपाईँहरूको बिचको कम्पिटिसन एकदमै राम्रो छ, सबैजनाले गाउनुभएको छ। यसले राम्रो गायक गायिका त भोलिको फ्युचर स्टारहरूलाई त प्लेटफर्म बनेकै छ र आगामी दिनमा राम्रो श्रोता दर्शकहरू र राम्रो मिडिया पनि बनाउँछ जस्तो लाग्छ। तपाईँहरूलाई अल the best. र के लाग्छ भनेदेखि मलाई यो म्युजिक कार्यक्रममा एज अ जज भन्दाखेरिदेखि तपाईँहरूको सानो एउटा हौसलाले अब डक्टर, पाइलट, इन्जिनियर, अब सिए बन्ने मात्र भन्दा पनि गायक गायिकामा पनि गीत लेख्न सक्ने, गीत गाउन सक्ने, हरेक जनरको गीत गाउन सक्ने र सङ्गीत गर्न सक्ने, बजाउन सक्ने हरू पनि तयार गर्नुपर्छ त्यो दक्ष। त्यसको लागि चाहिँ तपाईँहरूले राम्रो प्लेटफर्ममा गीत गाइदिनु भयो भने अरू साथीहरूलाई पनि, अरू म्युजिकमा लाग्ने भाइ बहिनीलाई पनि प्रेरणा मिल्छ। त्यसको उदाहरण चाहिँ रेना पनि पर्नुहुन्छ जस्तो लाग्छ। All the best.
पक्कै पनि रेखाजी, यहाँले सुनिसक्नु भएको छ। हाम्रो राजु सरको कमेन्टलाई मध्यनजर गर्नुहोस्, आवाज योभन्दा राम्रो बनाउने कोसिस गर्नुहोस्, किनभने कम्पिटिसन राउन्ड हो। यहाँहरू सम्पूर्णलाई मैले भन्दै आइराखेको छु, हामीले विभिन्न स्कुलहरूमा गएर लुकेर छुपेर बसेको प्रतिभालाई अगाडि लिएर आउने उद्देश्यले, डिजिटल माध्यमबाट अगाडि लिएर आउने उद्देश्यले विभिन्न ठाउँमा गएर हामीले चाहिँ अडिसन लिएका थियौँ। जसमध्येबाट हामीले 41 जना प्रतियोगीहरूलाई छनौट गरेका थियौँ र जसमध्येबाट आज हामी टप 30मा आइपुगेका छौँ र आज हामी माझबाट 10 जना प्रतियोगीहरू बाहिरिनु भएको छ। उहाँहरूको लिस्ट म बाटामा आइपुगिसकेको छ र म यति बेला उहाँहरूको नाम लिन गइरहेको छु। इलेश बराइली, राखी ढकाल, प्रनिशा पाठक, खुसी राई, प्रीति बराइली, पल्लवी निरौला, तपञ्जल मली, सुबिका महर्जन, सोजय महर्जन, रक्षा फडेर। र पक्कै पनि दर्शकबिन, अब बाँकी रहनुभएका जो सेफ जोनमा हुनुहुन्छ टप 20, उहाँहरूको पनि भोटिङ कोडसहित म नाम लिन गइरहेको छु। MS-01 Vishesh Tamang, MS-02 Jenisa Waiwa, MS-03 Nishchal Lama, MS-04 Puja Tamang, MS-05 Roji Tamang, MS-06 Ayan Pokharel, MS-07 Anubhav Pun Magar, MS-08 Bardhan Bajgai, MS-09 Sophia Khadka, MS-10 Anna Rai, MS-11 Prinsu Thapa, MS-12 Johan Bohara, MS-13 Melina Shah, MS-14 Nimesh Thing, MS-15 Sudarshan Tamang, MS-16 Priyanshu Thapa, MS-17 Sangrish Paudel, MS-18 Yuna Giri, MS-19 Dipsanjan Rajbhat, MS-20 Rekha Ghimire. धेरै धेरै धन्यवाद दिन चाहन्छु जो सेफ जोनमा रहनुभएका प्रतियोगीहरूलाई। र आजबाट यहाँहरू भोटिङ राउन्डमा प्रवेश गर्नुभएको छ र यहाँहरूलाई भोट गर्ने तरिका पनि म जानकारी गराउन चाहन्छु। र हाम्रो भोटिङ पार्टनर रहेको छ एभेन्टोज र यहाँहरूले त्यसबाट भोट गर्न सक्नुहुनेछ। र हाम्रो भोट गर्ने समय रहेको छ आज बेलुकी 8:30 बजेदेखि आउँदो शुक्रबार दिउँसो 12 बजेसम्म हाम्रो भोटिङ राउन्ड खुल्ला रहने पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छु। पक्कै पनि दर्शकवृन्द, यहाँहरूले भोट गराउन लगाउनुहोला। यो कम्पिटिसन राउन्ड हो, यहाँको गायकीको आधारमा र भोटिङको आधारमा नै यहाँहरू अगाडि बढ्नुहुनेछ। यहाँहरूलाई यो पनि मैले जानकारी गराएँ र यति भन्दै कार्यक्रमको लगभग लगभग अन्तिम चरणमा आइसकेका छौँ। म कार्यक्रम प्रस्तोता प्रकाश चौलागाई लगायत लाइफ ओके टेलिभिजनका सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। अर्को हप्ता पक्कै पनि टप 20को प्रस्तुति लिएर यहाँहरूमाझ पक्कै पनि उपस्थित हुनेछु। त्यतिन्जेलको लागि ओझेल पर्न चाहन्छु। हस्त नमस्ते, शुभरात्रि, बबाई।
Beauty partner
Riju Beauty Parlour Chabahil,
fashion partner
The Red Apple Sundhara,
printing partner
Holi Press and Design House Bagbazar,
Prakash Electronics Pepsi Cola, photography partner
Prayag Studio Pepsi Cola,
media partner
Online Press Reality Television.